ग्वाला आएको दाइ, के घर बनाउन आएको। हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ सबैजनालाई। स्वागत छ मेरो अर्को नयाँ भिडियोमा। म चाहिँ अहिले भर्खर ड्युटीमा आइपुगेँ होइन। हामी लगभग यहाँ कन्स्ट्रक्सन लाइनमा काम लाग्नु लाग्यो, 3 दिन भयो आज। गाडीमा आउँदा जाँदा झ्याउ लाग्ने हुन्छ क्या। बिहान उता रुमबाट 6:30 बजे निक्लिन्छौँ होइन, यहाँ लगभग 8 बजे पुग्छौँ। त्यही नै हो, यहाँ घन्टाको लगभग त्यही 25 रियाल छ, वेयर हाउसमा दिने नै दिएको छ। वेयर हाउसमा चाहिँ हाम्रो लगभग एक हप्ता भयो काम नभएको, त्यही भएर चाहिँ यता काम नभएर चाहिँ यता फेरि यता हालिदिएको छ। आज चाहिँ यो झ्यालहरू गर्दैछ, ढलान गर्दैछ, माथिबाट ढलान कि के भन्छ, पिल्लर भन्छ के भन्छ। हामी चाहिँ यो मसलाहरू इँटाहरू पुर्याइदिने काम गरिरहेछौँ आजभोलि। अनि त्यही नै हो। 6-7 जना छौँ हामी। त्यही नै हो, खाना चाहिँ अलिकति यहाँ अप्ठ्यारो भइरहेछ। खाना चाहिँ ब्रेडै खाइरहेछौँ यहाँ पनि। त्यो ससेस, काँचो ससेस अनि ब्रेड खासै मलाई मिठै लाग्दैन, त्यही खाइरहेको छु मैले। लगभग 2-4 दिन भयो। त्यही हो, हामीलाई यहाँ एक दिनको 10 रुपियाँ दिएको छ। त्यसले नै अब पुग्दैन होइन, गाह्रो हुन्छ, त्यसले पनि पुग्दैन। अब राम्रै खाने हो भने त त्यही हो, ब्रेडहरू अनि दहीहरू त्यो लिएर खायो भने चाहिँ पुग्छ होइन, त्यही पनि पेट भर्दैन। आजभोलि हामीलाई ड्युटी लामो भइरहेछ क्या होइन। बिहानै रुमदेखि 6:30 बजे निक्लिनुपर्छ, यहाँ 8 बजे आइपुगिन्छ होइन। 1.5 घन्टा लाग्छ होइन रुम ड्युटी आउन आइपुग्न। धेरै टाढा छ क्या रुमबाट, लगभग 1.5 घन्टा लाग्छ गाडीमा। अनि गाडीमै निद्रा लाग्दिन्छ, यस्तो मजाको निद्रा लाग्दिन्छ, यस्तो थकाइ लागेको हुन्छ नि त साँझसम्म काम गरेको। अनि बिहान छिटै उठ्नुपर्छ, साँझ लगभग 7-8 बजे पुगिन्छ रुम। अनि त्यसपछि खाना पकाएर खाँदा यताउता 10-11 बज्छ। अनि त्यही भएर यता आइपुग्दा चाहिँ हाम्रो लगभग 8 बज्छ बिहान। अनि त्यो उताबाट हिँड्दा चाहिँ गाडीमा चाहिँ त्यो यहाँको कोरियनहरूले चुरोट खाइदिन्छ होइन। अनि झन् यस्तो टाउको दुख्छ मलाई, मलाई फेरि मनै नपर्ने त्यो चुरोटको धुवाँ अनि गन्ध, अनि खाइदिन्छ, यस्तो टाउको दुख्छ गाडीमै। अनि फेरि निद्रा पनि यस्तो मजाको निद्रा लागिदिन्छ, निदाइदिन्छु म त आउँदा आउँदै होइन। बाटोमा 1 घन्टा निद्रा पुग्छ, लगभग 1.5 घन्टा सुतिन्छ, निद्रा लगभग पुग्छ होइन। त्यही नै हो, धेरै लामो छ क्या, लगभग 73 किलोमिटर टाढा छौँ क्या हामी रुमदेखि होइन। धेरै टाढा आएको छौँ यहाँ काममा चाहिँ हामी गाउँमा। तपाईँहरूलाई म बाख्रा चराएको पनि देखाउँछु, गाउँकै याद आउँछ क्या, पुरै बाख्रा चराएर आउँछ क्या यहाँ। दिनमा लिएको हुन्छ बाख्रा चराउन होइन। सिटी हाल्यो भने फेरि जाने क्या, आफ्नो बाटो लागिहाल्ने क्या बाख्राहरू। यस्तो दामी भनेको मान्दो रहेछ बाख्राहरूले पनि यता। त्यही नै हो, गाउँमा आएको छौँ, बाख्राहरू चराएर आउँछ यता पनि। सो त्यही नै हो गाइस, अब बाख्रा चराउन आयो भने म तपाईँहरूलाई देखाउने छु होइन। भिडियो कस्तो लाग्छ त्यस्तै अब हेरिदिनु होला, भिडियो कस्तो लाग्छ अब मेसेज कमेन्ट गरिदिनु होला। त्यही नै हो, अब फेरि बाख्रा चराउन अब यताउता देखायो भने फेरि यो काममा पाउँछ कि नै यताउता सोधिदिनुहुन्छ अलिकति। अब के भन्ने तपाईँहरूलाई होइन, यतिसम्म बेरोजगार छ नेपाल होइन, जे पनि सोधिदिने क्या। अब अस्ति आइफोन देखाएको थिएँ, आइफोनलाई कति पर्छ, मैले आइफोन उता कतारमा किनेको थिएँ होइन, अब यहाँ चाहिँ अब कति पर्छ मलाई थाहा भएन होइन। इँटा सिट्टा पुर्याइदिने काम गरिरहेछौँ होइन, यो काठहरू पुर्याइदिने, इँटाहरू पुर्याइदिने, यो मसलाहरू पुर्याइदिने काम गरिरहेछौँ त्यो ठेला गाडामा होइन। असली मजा आइरहेछ क्या लेबरको होइन, अब मजै आउँछ नि होइन ठेला गाडा चलाउन। अनि त्यही त हो नि, असली मजा त त्यही नै हो, लेबरको काम त्यही नै हो। हामीले चाहिँ यही उ गरेर होइन, यसैमा इँटा सिट्टा हालेर यसैमा के अरे मसलाहरू हालेर पुर्याइदिने गर्छौँ होइन। त्यही गरिरहेछौँ आजभोलि काम। यो बन्दैछ, यो लगभग 5 दिनमा यत्रो भइसक्यो यार। पहिले ढलान गरेको थिएन, अहिले गाह्रो लगाएको चाहिँ यो 5 दिन जति भयो होला क्या, कति छिटो गऱ्यो। यता चाहिँ बाख्रा चराउन आउँछ दिउँसो होइन। खतरा गाउँकै याद आउँछ त्यो बाख्रा चराउन। अझ बाख्राको गलामा त्यो घाँटीमा के घन्टी टँगाइदिएको हुन्छ, घन्टी बजिरहेको हुन्छ, बाख्राहरू कराइरहेको हुन्छ। तपाईँहरूलाई अब काममा अब त्यस्तै हो, कामको बेलामा भिडियो बनाउनु पाउँदैन होइन। यहाँ यिनीहरूले पनि काम गरेर आउँछ, मैले पनि काम गर्नुपर्छ होइन। त्यसरी भिडियो बनाएर बस्यो भने त नराम्रो सोध्छ नि त, त्यही भएर।
अहिले बिहान बिहान बनाइरहेको छु। बाहिर उनीहरू बाहिर गफ गरिरह, त्यही भएर चाहिँ म यता आएको छु होइन, तपाईँहरूलाई अपडेट दिन। ल बाख्रा चर्दैछ है यहाँ बाख्रा।
Zato me nema sa autom.
Ja. Ano, ti sa autom i to.
Da.
ग्वाला आएको दाइ के घर बनाउन आएको? सो त्यही नै हो गाइस, अब अपडेट दिने नै छु म, के कता गइरहेछौँ हामी होइन, के काम गरिरहेछौँ भनेर हुन्छु भिडियोहरू होइन, के कस्तो लाग्छ तपाईँहरूलाई। अनि च्यानलमा नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब अनि भिडियोलाई लाइक सेयर गरिदिनु पऱ्यो। त्यही नै हो। ल अब अर्को भिडियोमा भेट्ने गरौँ ल।